सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो बिर्तामोडको आज 8 बजेर 23 मिनट गएको अवस्था देखाउँदैछु र यतिखेर चाहिँ यस्तो भएको छ, हाम्रो बिर्तामोडमा सुनसान, सबैजना गुफामा बसिसक्नु भएको छ भने हामी चाहिँ कस्तो अवस्थामा छौँ हेर्नुहोस् है त। हामी यतिको घडीसम्म पनि हामीलाई माया गर्नुहुने हाम्रो एकदम शुभचिन्तकहरू यतिखेर हाम्रोमा खाजा खानु आउनुभएको छ र आज खाना नखाने अरे। अनि उहाँहरू चाहिँ यसरी आउनुभएको छ, हेर्नुहोस् है, म देखाउँछु ढ्यान ढ्यान कसरी बस्नुभएको छ उहाँहरू, हेर्नुहोस् है। आमामा, सँगै बाँच्ने सँगै मर्ने।
Hi, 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 hi. Hi, everybody.
अब हेर्नुहोस् है, को हुनुहुन्छ? हाई, नमस्ते। अनि उहाँहरू चाहिँ हेर्नुहोस् न, यतिखेर म चाहिँ हतार हतार काम गर्दै थिएँ है। अनि उहाँहरू चाहिँ यसरी हाम्रोमा एकदमै मजाले खाजा खाँदै हुनुहुन्छ। अनि कस्तो लाग्यो त?
दार्जिलिङ मोमोको टेस्ट मिठो पाउँछ भनेर सुनेको थिएँ, त्यही भएर आएको नि हजुरकोमा।
अन्त हेर्नुहोस् त कति रमाइलो है।
यहाँ खाएपछि घरै बिर्सिने।
घरै बिर्सिने है। अन्त
सबै मिठो, राम्रै राम्रो।
राम्रै राम्रो है। अनि यसरी जोडी जोडी आउनुहुँदा मलाई पनि त एकदमै खुसी लाग्छ नि त है, रमाइलो लाग्छ।
हामी त जोडी नै आउँछौँ, खाना पनि यतै खान्छौँ।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि। अब मिठो खुवाउनु भयो, यसको
मेरो लागि। सुषमा लिम्बू युट्युब च्यानल छ, त्यसमा चाहिँ तपाईँहरू के भनिदिनुहुन्छ?
त्यसलाई फलो गर्ने, लाइक गर्ने।
अब तपाईँहरू सुषमा लिम्बू युट्युब च्यानलमा तपाईँहरू पनि स्थान पाइसक्नु भएको छ है त। अनि हाम्रो ल, अहिले हामी चाहिँ टिकटकमा छौँ ल।
Thank you तपाईँलाई। ओके।
टिकटकमा छौँ है। ल हुन्छ, धन्यवाद। हाम्रो सरको परिचय दिनु त।
म चाहिँ खगेन्द्र शर्मा हो।
हजुर।
बिर्तामोडमै बस्छु।
हजुर।
यहाँको एउटा ग्राहक पनि हुँ।
हजुर।
र यहाँको हर चिज मलाई चाहिँ साह्रै मनपर्छ।
हजुर।
त्यसैले त अहिले आएँ म।
त्यही त, हाम्रो मेमको पनि भनिदिनुहोस् त।
म चाहिँ अन्जु घिमिरे, काठमाडौँमा बस्छु।
अन्त काठमाडौँबाट त्यत्रो टाढोबाट आउनुभयो।
उहाँ चाहिँ कहिलेकाहीँ मात्रै आउनुहुन्छ।
कहिलेकाहीँ मात्रै आउनुहुन्छ। कति रमाइलो है। Thank you so much. हाम्रो भिडियो हेरिदिनु भयो। तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सब्सक्राइब गरिदिनु होला।
Thank you, ma'am. यो अवसर दिनुभयो, मिठो खुवाउनुभयो, धन्यवाद।